साध्य 2, एउटै आधार र उही समानान्तर रेखाहरू बीचमा रहेका त्रिभुज र समानान्तर चतुर्भुज मध्ये त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफल आधा हुन्छ भनेर प्रमाणित गर्नु छ। हामीले योभन्दा अघिल्लो साध्य एकमा बनाए जस्तै गरी एउटै आधार र उही समानान्तर रेखाहरू बीचमा हामीले फिगरहरू बनाएको थियौँ दुईवटा समानान्तर चतुर्भुज। त्यस्तै हामीले त्रिभुज र समानान्तर चतुर्भुजको फिगर बनाउँछौँ। यसको लागि सबभन्दा पहिला दुईवटा समानान्तर रेखाहरू यसरी एउटा एबी र अर्को सिडी, दुईवटा समानान्तर रेखाहरू बनाऊँ। अब यो दुईवटा समानान्तर रेखाहरूमा चाहिँ हामीले एउटा त्रिभुज र अर्को समानान्तर चतुर्भुज बनाउनु छ। यसको लागि हजुरहरूले एक्जाममा फिगर बनाउने कन्सेप्ट भनेको सबभन्दा पहिला यी दुईवटा रेखाहरूलाई जोडिदिनु होला यसरी। अब हामीले सबभन्दा पहिला चाहिँ त्रिभुजलाई बनाउनु होला। त्रिभुजलाई ड्र गर्दाखेरि हजुरहरूले जुन साइडबाट बनाउँदा पनि हुन्छ। एबिसी त्रिभुज बनाउनुहुन्छ भने जस्तै मैले एबिसी त्रिभुज बनाएँ। एबिसी त्रिभुज बनाउनुहुन्छ भने यसको समानान्तर चतुर्भुज चाहिँ यसको उल्टो साइडमा बनाउनु होला, यसलाई मान्नु होला, यो साइडलाई यो साइडसँग समानान्तर हुने रेखा यो ड्र गर्नु होला। यदि चाहिँ त्रिभुज हजुरहरूले एबिडी बनाउनुहुन्थ्यो भने समानान्तर रेखा चाहिँ योसँग बराबर हुने गरी समानान्तर चतुर्भुज यो साइडमा बनाउनु होला। यसरी बनाउँदाखेरि हजुरहरूलाई चाहिँ यो फिगरको कन्सेप्ट चाहिँ सजिलो हुन्छ एक्जाममा बनाउँदा। त्रिभुज यो साइडमा बनाउनुहुन्छ भने समानान्तर चतुर्भुज यो साइडमा बनाउनु होला है। अनि यदि यो साइडमा त्रिभुज बनाउनुहुन्थ्यो भने एबिडी बनाउनुहुन्छ भने समानान्तर चतुर्भुज चाहिँ यो साइडमा बनाउनु होला। यसको नाम दिउँ एबिसिडिई। अब यति कुरा भइसकेपछि अब हामी चाहिँ यो कुरालाई चाहिँ प्रुफ गर्न जान्छौँ। नम्बर फर्स्टमा छ यसको स्टेप्समा थाहा दिएको। हामीहरूले साध्य एकमा गरेको जस्तै गरी यो पनि त्यस्तै हो हैन। एउटा क्वेसनको प्रश्नको आधारमा हामीले फिगर बनाएको छौँ, त्यही फिगरलाई नै यहाँ थाहा दिएकोमा वर्णन गरिन्छ। ल यो प्रश्न अनुसार नै जाउँ। एउटै आधार, हाम्रो आधार भनेको तल बेस एबी आधार र उही समानान्तर रेखाहरू, समानान्तर रेखाहरू भनेको एबी र सिडी, यी दुईटा समानान्तर रेखाहरू एबी सिडी रेखाहरू बीचमा त्रिभुज एबिसी र समानान्तर चतुर्भुज एबिडिई रहेका छन्। यसपछि दोस्रो नम्बरमा थाहा दिएको भइसकेपछि दोस्रो स्टेप चाहिँ हाम्रो प्रमाणित गर्नुपर्ने कुरा, प्रश्न अनुसार चाहिँ हामीले प्रमाणित गर्नुपर्ने कुरा लेखौँ। प्रमाणित गर्नुपर्ने, प्रमाणित गर्नुपर्नेमा त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ भन्ने कुरा। पहिला हामीले त्रिभुजको क्षेत्रफल, त्रिभुज एबिसी को क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ भन्छ हैन। समानान्तर चतुर्भुज एबिडिई को क्षेत्रफल। साथीहरू अब यसमा बराबरको चिन्ह हामीले गर्नुपर्छ। बराबर चिन्ह गर्दाखेरि अब डिभाइड कसलाई गर्ने भन्दाखेरि त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको आधा हुने हो, त्यसैले यसको आधा भनेको यो त्रिभुजको क्षेत्रफलसँग बराबर बन्ने कुरा हो, त्यसैले यसलाई नै 1/2 गर्नु होला, यसमा कन्फ्युज नहुनु होला। यहाँ चिन्ह बराबर गर्नको लागि चाहिँ हामीले त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको आधा हुन्छ भनेको छ हैन, तर डिभाइड चाहिँ समानान्तर चतुर्भुजको क्षेत्रफललाई डिभाइड गरिन्छ अनि बल्ल यो बराबर हुन्छ। यही कुरा हामीले प्रमाणित गर्नु छ। अब यही कुरा प्रमाणित गर्नको लागि हामीले प्रमाणमा तथ्य र कारण छन्। तथ्यहरू, कारणहरू। पहिलो तथ्य साथीहरू, हामीले योभन्दा अघिल्लो साध्य एकमा हामीले एउटा के कुरा प्रमाणित गरेको थियौँ भन्दाखेरि एउटै आधार र उही समानान्तर रेखाहरू बिचमा रहेका दुईवटा समानान्तर चतुर्भुजहरू, योभन्दा अघिल्लो साध्य एकमा दुईवटा समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ है। एउटै आधार र उही समानान्तर रेखाहरू बिचमा भएका दुईवटा समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ भनेर हामीले प्रमाणित गरिसकेको छौँ। त्यही कुरालाई नै लिएर अब हामीले यसमा एउटा ड्र गरौँ अर्को समानान्तर चतुर्भुज, ताकि हामीले त्यही कुरालाई बराबर भन्न सकौँ है। त्यसको लागि एउटा समानान्तर चतुर्भुज त हामीसँग ABDE छँदैछ, त्यस्तै अर्को हामीले AB यो EF ABFC भन्ने एउटा अर्को समानान्तर चतुर्भुज बनाऊँ, ताकि एउटै आधार र उही समानान्तर रेखाहरू बिचमा रहेको यो एउटा ABDE भन्ने समानान्तर चतुर्भुज र अर्को ABFC यी दुईटा समानान्तर चतुर्भुजको क्षेत्रफल बराबर हुन्छ भन्ने कुरा हामीले भन्न सकौँ हैन। योभन्दा अघिल्लो थ्योरममा हामीले प्रुफ गरिसकेका छौँ। जसले पनि त्यो भिडियो हेर्नु भएको छैन साथीहरूले यो च्यानलमा गएर योभन्दा अघिल्लो भिडियो हेर्न सक्नुहुन्छ। हाम्रो पहिलो तथ्य रहन्छ त्यही हामीले प्रमाणित गरेको कुरा, समानान्तर चतुर्भुज पहिला यो भइहाल्यो हैन, ABDE ABDE को क्षेत्रफल बराबर समानान्तर चतुर्भुज अर्को छ ABFC, ABFC अर्को समानान्तर चतुर्भुज को क्षेत्रफल। यसको कारण छ कि एउटै आधार र उही समानान्तर रेखाहरू बिचमा बनेका समानान्तर चतुर्भुज हुनाले भन्न सकियो हैन। एउटै आधार, हामीहरूले यो कुरा चाहिँ साध्य एकमा प्रमाणित गरिसकेको छौँ हैन, सिधै भन्न पाइयो यसलाई। एउटै आधार र उही समानान्तर रेखाहरूमा बनेका सच भएकाले अथवा समानान्तर चतुर्भुज भएकाले, यति भन्दा हुन्छ। ल, अब दोस्रो नम्बर छ। अब दोस्रो नम्बर साथीहरू, म पहिला हजुरहरूलाई फिगरको चाहिँ कन्सेप्ट भनिदिन्छु है। हामीले यो प्रमाणित गर्नुपर्ने कुरा कसरी हो भन्दाखेरि, अब हामीहरूले के कुरा प्रमाणित भनिसकेको छौँ भन्दाखेरि यो समानान्तर चतुर्भुज हैन, जो यो साइडमा छ एउटै आधारको, र अर्को समानान्तर चतुर्भुज छ यो साइडमा, यी दुईवटा समानान्तर चतुर्भुजको क्षेत्रफल हामीले बराबर छ भन्ने कुरा भनिसक्यौँ है यो लाइनमा फर्स्ट तथ्यमा। अब हामीले गर्नुपर्ने के छ भन्दाखेरि यो त्रिभुज जो छ है, यो त्रिभुजको क्षेत्रफल यतापट्टिको यो समानान्तर चतुर्भुजको आधा छ भन्नुपर्ने छ। यसको लागि नै हामीले त्यो कुरा देखाउनुको लागि नै यो ड्र गरेको, यो BF भन्ने नयाँ लाइन ड्र गरेर यो समानान्तर चतुर्भुज निकालेको। अब यो समानान्तर चतुर्भुजबाट हामीले के भन्न सक्छौँ भन्दाखेरि यो त यसको विकर्ण हुन्छ है। यो विकर्ण हुनाले विकर्णले के गरिदिन्छ, यो समानान्तर चतुर्भुजलाई चाहिँ बराबर आधा भागमा डिभाइड गरिदिन्छ, एउटा यो भाग हैन अनि अर्को चाहिँ यो माथिल्लो भाग।
यी दुईटा भाग चाहिँ बराबर डिभाइड गरिदिन्छ। अनि यो बराबर डिभाइड यो विकर्णले गर्ने हुनाले चाहिँ के हुने भयो, यसको क्षेत्रफलको आधा क्षेत्रफल यो हुने भयो हैन त्रिभुज। अनि यी दुईटा त बराबर छन्, यसको मतलब यसको आधा यो हुन्छ भने त यसको पनि यो आधा नै हुने हो। यसरी चाहिँ हामीले यो कन्सेप्ट अनुसार यसको क्षेत्रफल चाहिँ त्रिभुजको क्षेत्रफल चाहिँ यो समानान्तर चतुर्भुजको आधा हुन्छ भनेर चाहिँ यसरी प्रमाणित गर्ने हो, यो विकर्णको माध्यमबाट बनाएर। अब यही कुरालाई हामीले यहाँ डिस्कस गरौँ। दोस्रो नम्बरमा के भनौँ भन्दाखेरि यो समानान्तर चतुर्भुज यहाँ हेर्नुहोस् एकचोटि फेरि, यो ABFC भन्ने जो समानान्तर चतुर्भुज छ त्यो समानान्तर चतुर्भुजको क्षेत्रफललाई यो विकर्णले चाहिँ आधा आधा गरेर दुईवटा त्रिभुजको क्षेत्रफलमा बाँडिदिएको छ, त्यही कुरा मात्र भन्ने हो है। जस्तै यसमा चाहिँ त्रिभुज ABC को क्षेत्रफल भनेको यो जो त्रिभुज छ ABC यसको क्षेत्रफल भनेको यो समानान्तर चतुर्भुजको आधा ABFC को आधा। किन? किनभने यो त यो समानान्तर चतुर्भुजको त विकर्ण हो, विकर्ण भएको हुनाले चाहिँ विकर्णले के गरिदिन्छ, यो समानान्तर चतुर्भुजलाई बराबर दुई भागमा बाँड्छ। त्यसैले चाहिँ यसको क्षेत्रफल भनेको त यो पुरैको क्षेत्रफलको आधा हो, यो त भन्न पाइयो हैन विकर्णको कारणले। यसको मतलब यसको समान त्रिभुज ABC को क्षेत्रफल भनेको आधा हो समानान्तर चतुर्भुज के को ABFC, ABFC को क्षेत्रफल। दुई नम्बर। यसको कारण के हुने भयो भन्दाखेरि सचको विकर्णले चाहिँ सचलाई चाहिँ बराबर दुई भागमा बाँड्छ भन्ने कुरा लेख्न सकियो हैन। समानान्तर चतुर्भुजको विकर्णले सचलाई बराबरी दुई भागमा बाँड्ने भएकाले हामीले चाहिँ यसलाई चाहिँ सच यो नै नामै दिएर चाहिँ हैन दुईवटा त्रिभुज बराबरी हुने भएकाले भनेर त्रिभुजकै नाम पनि हामीले ABC र चाहिँ यो BFC भनेर यो त्रिभुज र यो त्रिभुज बराबर हुने भएकाले भनेर पनि भन्न सक्थ्यौँ हैन। मैले भाषा मात्र लेख्थेँ, हजुरहरूले जसरी पनि भन्न सक्नुहुन्छ। अब यही कुरा छ। अब लास्ट तेस्रो नम्बरमा चाहिँ अब हामीले के गर्न सक्छौँ भन्दाखेरि हाम्रो थ्योरम प्रमाणित गर्नुपर्ने कुरा यहाँनिर प्रमाणित भइसक्यो है। अब हामीले गर्नुपर्ने कुरा के हो भन्दाखेरि ABC को क्षेत्रफललाई समानान्तर चतुर्भुज ABDE को क्षेत्रफलसँगलाई आधा गरेकोसँग बराबर देखाउनु छ हैन। अब यसलाई आधा गर्ने कुरा यहाँनिर आइसकेको छ। ABFC भन्नु, ABFC को क्षेत्रफल भन्नु भनेको त ABDE को क्षेत्रफलसँग बराबर हो। यसको ठाउँमा हामीले यो कुरालाई रिप्लेस गर्न सक्छौँ। यो माथिल्लो कुरालाई लगेर हैन, यो तथ्य एकलाई लगेर यो दोस्रो नम्बरमा हामी रिप्लेस गर्न सक्छौँ। यो कुरालाई हेर्नु त, त्रिभुज ABC को क्षेत्रफल बराबर आधा सच यसको क्षेत्रफल भन्नु ABFC को क्षेत्रफल भन्नु ABDE को क्षेत्रफल हो हैन। यो बराबर भएको हुनाले यसलाई रिप्लेस गर्न सकिन्छ। सच ABDE को क्षेत्रफल। यसको कारण हामीले दिन सक्छौँ तथ्य 1 र 2 बाट भनेर हैन। तथ्य 1 र 2 बाट हामीले प्रमाणित गर्नुपर्ने कुरा यही हो। त्रिभुज ABC को क्षेत्रफल बराबर सच ABDE को क्षेत्रफलको आधा हुन्छ भनेर है सच ABDE को क्षेत्रफल हामीले प्रमाणित गरिसक्यौँ हैन। यति कुरा नै हो साथीहरू। यसरी चाहिँ हामीले यो थ्योरमलाई पनि सिम्पली प्रमाणित गर्न सक्छौँ हैन। प्रमाणित भयो। यसरी हामीले सजिलो तरिकाबाट चाहिँ यो थ्योरमलाई चाहिँ प्रुफ गर्न सक्छौँ।